So hello viewers, welcome back to my YouTube channel and thanks a lot for being here. Please do subscribe for more notifications and updates. So आज मसँग रहेको छ Insta360 camera है, र यसको रिभ्यू दिन गइरहेको छु। र यो मेरो चाहिँ सेकेन्ड भिडियो रहेको छ Insta360 देखि। र क्वालिटी देख्न सक्नुहुन्छ एकदम बवाल छ है। र यो चाहिँ मल्टी भ्यू रहेको छ र एउटा सानो फ्रन्टको र ब्याकको क्यामेराको युज भइरहेको छ। सो यसरी चाहिँ नि यो देख्न सक्नुहुनेछ भिडियो। र अहिले चाहिँ अलराउन्डिङ फोटो खिच्छ, 360 भ्यू देखाउँछ है चारैतिरको। सो अहिले चाहिँ मैले फ्रन्ट र ब्याकको भिडियो चाहिँ क्याप्चर गरिराखेको छु। र यसमा अरू 360 एप रहेको छ, त्यसमा चाहिँ नि अरू पनि अप्सनहरू एड गर्न मिल्छ। सो अहिले चाहिँ नि मैले यही भ्यू युज गरेर चाहिँ मैले यो भिडियो बनाइराखेको छु। के कस्तो लाग्छ कमेन्टहरू गर्नुहोला, प्रतिक्रिया दिनुहोला। सो यसमा चाहिँ नि तपाईँहरूले चाहिँ आफ्नो इच्छा अनुसारको भिडियोहरू एडिट गर्न सक्नुहुनेछ। कतातिरको साइड भ्यूहरू राख्न चाहनुहुन्छ त्यतातिरको राख्न सक्नुहुनेछ। यो Insta360 एकदम बेस्ट बवाल है, क्यामेरा क्वालिटी पनि एकदम बवाल छ, नाइट मोडमा पनि एकदम राम्रो भिडियो खिच्छ है। सो कम्फर्टेबल छ, एडजस्टेबल छ है। सो यदि लिन चाहनुहुन्छ भने चाहिँ लिनुहोला तपाईँको क्षमताले भ्याए अनुसार। सो म पनि यो बजेट बनाएर चाहिँ मैले किनेको। So traffic rules and regulations follow गरेर चलाउनु होला र आफ्नो जिन्दगीलाई पनि एउटा रुल्स एन्ड रेगुलेसन्स बनाएर चल्नुभयो भने चाहिँ सहज हुन्छ भन्ने आशा लिएको छु। र मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुनेछ निलो आकाश रहेको छ र माथि सूर्यको किरण टल्किरहेको छ र छेउछाउमा हरियो घाँसहरू रहेको छ, फलफुलहरू रहेको छ। खेतमा चाहिँ अब रोपाइँ गर्ने सिजन चलिरहेको छ, धान चाहिँ नि। सो यो चाहिँ नि बिहानको टाइम थियो। सो म गाउँतिर जाँदै थिएँ र देख्न सक्नुहुन्छ सुन्दर दृश्यहरू रहेको छ। माथितिर पहाडतिर रहेको छ, उतातिर पहाड पर्छ र हामी तराई क्षेत्रमा छौँ। र म तपाईँहरूलाई यो भिडियो मार्फत आफ्नो डेली लाइफ र आफ्नो गाउँठाउँको दृश्यहरू देखाउने कोसिस गरिरहेको छु। सो मलाई चाहिँ भिडियोहरू क्याप्चर गर्न एकदम मनपर्छ। सो यसरी चाहिँ रहेको छ। यो एउटा प्यासन पनि भनौँ न, आफ्नो इच्छा आएको चिज एउटा गर्न पाउँदाखेरि एकदम खुसी आनन्दित महसुस गरिरहेको छु मैले। सो तपाईँहरू पनि आफ्नो इच्छा आएको चिजहरू गर्नुहोला, राम्रो राम्रो चिज है। इच्छा आएको भन्नाले नि जस्तो पाइ त्यस्तो होइन। सो अब आफूले इच्छा आएको राम्रो कर्म हुने, राम्रो ज्ञान दिने चिजहरू गर्नुहोला। भोलिको सन्ततिले त्यसलाई चाहिँ राम्रो रूपले लिउन् भन्ने हिसाबले। सो र भिडियो के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला र भिडियो हेरेर इन्जोय गर्नुहोला भन्ने आशा लिएको छु। र ब्याकग्राउन्डमा रहेको छ म्युजिक। र म अहिले चाहिँ नि यति भन्दै बिदा हुने कोसिस गर्छु। भिडियोको ब्याकग्राउन्ड के कस्तो लाग्छ, क्यामेरा क्वालिटी कस्तो छ, र म पछि अरू पनि भिडियोहरू अपलोड गर्छु भन्ने आशा लिएको छु। र सेफ्टी मेजर गरेर चलाउनु होला, बाइक चलाउँदाखेरि ध्यान दिएर। सो यति भन्दै म बिदा हुन्छु। Thank you so much for watching this video.